नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। त्यही अनुरूप राजनीतिक दलहरू निर्वाचनको अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेका छन् र विभिन्न जिल्लामा उम्मेद्वारहरू को बन्ने भन्ने एउटा हानाथाप पनि सुरु भइसकेको छ। एकातर्फ सरकारले निर्वाचनको मिति घोषणा गरेको छ र अर्कोतर्फ विरोधका स्वरहरू पनि त्यत्तिकै मात्रामा उठिरहेका छन्। विशेष गरेर मधेसी मोर्चाले आफ्नो माग संविधानमा संशोधनसहित ल्याउनुपर्छ अनि निर्वाचनमा जानुपर्छ भनेर उसले बारम्बार भनिरहेको छ। र पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो मात्रै चीनको जुन औपचारिक भ्रमण सकेर उहाँ स्वदेश फर्किनु भएको छ र स्वदेश फर्किने क्रममा उहाँले के भन्नुभएको छ भने अब निर्वाचन बेगर देश अगाडि बढ्न सक्दैन भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। निर्वाचन देशमा हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। के साँच्चै निर्वाचन हुने मेसोमा देश अगाडि बढिरहेको छ अथवा यसमा व्यवधान अझै कायम रहेको छ? आज हामीसँग हुनुहुन्छ तमलोपाका सहमहामन्त्री राकेश कुमार मिश्रा। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो मात्रै पनि के भन्नुभयो भने पत्रकारहरूले प्रश्न सोद्धाखेरि अब निर्वाचन हुने नै हो भनेर प्रश्न गर्दाखेरि उहाँले यो प्रश्न अब पुरानो भइसक्यो, देशमा निर्वाचन हुन्छ भनेर उहाँले त्यो खालको आफ्नो अभिव्यक्ति दिनुभएको छ। तपाईँहरूलाई त्यस्तै लागिरहेको छ कि फरक ढङ्गबाट हेरिरहनु भएको छ?
हामी कम्प्लिट यसलाई फरक ढङ्गबाट हेरिरहेछौँ। प्रधानमन्त्री लगायत सत्तारूढ दलका नेता कार्यकर्तादेखि निर्वाचन हुन्छ नै भनिरहेको अवस्था रहे तापनि कहीँ कुनै पनि हिसाबले निर्वाचन हुने कहीँ काटछाट देखिएन। किन देखिएन भने जबसम्म हामी पहिलाकै अडानलाई पुनः यहाँ स्मरण गराउँदै भन्न चाहन्छौँ कि हामी स्पष्ट रूपमा भनेका छौँ कि जबसम्म मधेसी जनताको माग जुन मधेसी मोर्चाद्वारा उठाइएको छ, सरकार समक्ष पुर्याइएको छ, तबसम्म यो पुरा हुँदैन संविधान संशोधनको माध्यमबाट, तबसम्म कुनै पनि प्रकारको निर्वाचन नेपालमा सम्भव छैन, यहाँ हुँदैन र हामी हुने दिनेवाला पनि छैनौँ भने स्पष्ट रूपले हामी राखिसकेका छौँ। यसका थुप्रै आधारहरू छन्। हामीसँग पटक पटक वार्ता गर्ने, हामीलाई पटक पटक आश्वासन दिने, अब छठपछि, कहिले तिहारपछि, कहिले गोवा भ्रमणपछि, कहिले इन्डिया भ्रमणपछि लगायतका आश्वासन मात्र हामी कहाँ आइयो र त्यो आश्वासन अनुरूपका कार्य यो सत्ता पक्षबाट भएन। यी सत्ताधारीहरूले जहिले पनि हामीलाई आश्वासनमा राखेर आन्दोलनलाई नर्मलाइज पार्ने, स्थितिलाई नर्मलाइज गरेर सहज हुने बित्तिकै छिरेर बन्दुकको बलमा जसरी संविधान जारी गर्यो, बन्दुकको बलमा जसरी संविधान कार्यान्वयन गर्न खोज्दैछ, बन्दुकको बलमा यो संविधान चुनाव गराउन खोज्दैछ, यो सम्भव छैन।
अब तपाईँले भन्नुभयो जुन सरकारले आश्वासन मात्रै दिइरहेको छ, पटक पटकको जुन वार्ता छलफलपछि त्यो आश्वासनमै सीमित भएको भनेर जसरी भन्नुभएको छ, संविधान संशोधन गर्नको लागि संसदमा त फेरि बहुमत चाहिन्छ होइन?
हैन, यहाँ बुझ्नुपर्ने कुरा के छ भने तीन दल नेकपा एमाले, माओवादी र नेपाली कङ्ग्रेसले संविधान बनाउने बेलामा एकजुट हुने, संविधान बनाइसकेपछि त्यसैको धाराको उपयोग गर्ने र बाँडफाँड गर्ने बेलामा, राजदूतको नियुक्तिमा बाँडफाँड बेलामा पनि एक हुने, न्यायाधीशको बाँडफाँड गर्ने बेलामा पनि एक हुने, स्वयं ती दलकाले जुन उत्कृष्ट संविधान भनेको छ त्यस उत्कृष्ट संविधानको समानुपातिक समावेशी धारालाई स्वयं त्यो दलले लागू गरेनन्, उल्लङ्घन उसले आफै पनि गरिरहेछ। तर चाहिँ पटक पटक के छ भने त्यो एउटा झैझगडा आफूमा मतभिन्नता देखाएर मधेसमा पुनः आन्तरिक जुन उपनिवेशको स्थिति कायम राख्नको लागि यो एउटा झैझगडाको स्वरूप मात्रै यहाँ देखेको, भित्री रूपमा मिलेकै छन्। मधेसलाई पुनः आन्तरिक उपनिवेशमा राख्ने, मधेसलाई माथि पुनः शासन गर्ने, विभेद रहिरहोस् भन्ने मनस्थिति नियतका साथ होइन। यहाँ नियतमा खोट छ। नियममा त धेरै कुराहरू, नीतिमा त धेरै कुरा साफा स्पष्ट शब्दमा लेखिए तापनि नियतमा खोट छ। मधेसीको अधिकार दिनै चाहँदैन। होइन भने तीन दल किन नमिल्ने? संविधान जारी गर्ने बेलामा एक हुने, कार्यान्वयन गर्ने बेलामा एक किन नहुने?
होइन, कार्यान्वयन गर्नको लागि अब कार्यान्वयन गर्नको लागि मधेसी मोर्चाले उठाएका मागहरू ल अन्य दलहरूले पनि त चित्त बुझाउनु पर्यो नि त फेरि, होइन?
त्रुटि स्वयं चाहिँ
प्रमुख प्रतिपक्षी दल लगायत अन्य 9 दलहरू त्यसको विरुद्धमा लागिरहेका छन्, उनीहरूको कुरा चाहिँ तपाईँहरूले सुन्नुपर्छ कि पर्दैन त उसो भए?
होइन, हामी सुने प्रतिपक्षी दल लगायत अन्य 9 दल जुन कुरा उठाइरहेछ, यो त उनीहरूले नै पहिला संशोधन गर्छु नै भनेकै थिए। जब हामीले भोट हालेनौँ अनि उनी अडिग भए। पहिला हामीले ओलीजीलाई भोट हालिदिएको भए, उहाँ सत्तामा रहेको भए उहाँ नै यो संविधान प्रस्ताव ल्याउनेवाला थियो। त आफू सत्तामा आउँदा प्रस्ताव ल्याउँदा ठिक, राष्ट्रवादी, राष्ट्रहित, जनहित, सबै हित भन्ने, तर आफू विपक्षमा जान साथ होइन त्यही प्रस्तावलाई विखण्डन हेर्ने, त्यही प्रस्तावमा अराष्ट्रिय हेर्ने, त्यही प्रस्तावमा धेरै प्रकारका खोटहरू देखाउने, यस प्रकारको जुन द्वैत डबल चरित्र छ, द्वैत चरित्र छन्, त्यसका विरुद्ध हामी छौँ।
होइन, तर होइन, त्यो बेलामा त उहाँहरूले कुन ढङ्गबाट अगाडि त्यो प्रस्तावलाई चाहिँ आफू अनुकूल बनाउनु भयो त्यो आफ्नो ठाउँमा होला। उहाँहरूले त के भन्दै हुनुहुन्छ भने 2 नम्बर प्रदेशमा पनि केही गल्ती भएको छ, त्यो भएको कारणले गर्दाखेरि अहिलेको यो जुन संशोधन छ त्यसलाई चाहिँ हामीले नमानिरहेको हौँ भनेर उहाँले प्रष्टीकरण दिइरहनु भएको छ फेरि।
अनि यहाँ गल्तीको कुरै छैन। जब स्वर्गीय गिरिजा प्रसाद कोइरालाजीसँग पहिलो मधेस र दोस्रो मधेस लगत्तै भएको दोस्रो मधेस आन्दोलनको क्रममा जुन सहमति भयो, त्यो सहमति पत्रमा स्पष्ट रूपमा लेखेको थियो कि स्वायत्त मधेस प्रदेश दिइनेछ। त्यतिखेर हामीहरूको एक मधेस प्रदेश माग रहेको थियो। त्यसै भावनालाई सम्बोधन गर्न स्वायत्त मधेस प्रदेश लेखियो। त्यो बेलामा नेकपा एमाले पनि साक्षी बसे, माओवादी पनि साक्षी बने। दिने कबुलनामा त त्यतिखेर गरेको हो, त्यसको पूर्ति भरपाई भनेर 2 नम्बर प्रदेश गरेर दियो, त्यसलाई त्यो पनि लङ्गडो दियो, त्यो पनि पूर्ण रूपमा दिएन। त त्यसको जुन साक्षी बस्यो, जतिखेर कमिटमेन्ट गर्यो, त्यसको भरपाई त्यहाँ गर्ने प्रयास गर्यो त त्यो पनि अपुरो गर्यो, अधुरो गर्यो। त्यहाँनिर त्यतिखेर तिनले किन सिग्नेचर गरे त, के डरले सिग्नेचर गरे? त्यतिखेर सिग्नेचर गर्ने र उनीहरूको मनमा नियतमा के बेइमानी थियो भने कि अहिले सिग्नेचर गरेर यिनीहरूलाई ललाइ फकाइ गर, पछि यिनीहरूलाई केही नदिने, यिनीहरूले यति मधेसी जनता यति सशक्त रूपमा सडकमा आउँछ, यति सशक्त समाजको रूपमा आफूलाई उभ्याउँछन् भनेर त्यतिखेर कल्पना गरेनन्। त्यतिखेर यिनीहरूको मनमा फेरि त्यही बेइमानी थियो कि यिनीहरूलाई ठग्देऊ, यिनीहरूलाई शब्दको जालझेलमा अल्झाइदेऊ, यिनीहरू नेपाली यत्तिकै पनि बुझ्दैनन्, शब्दका पछि हामी सर्वोच्च लगायत विभिन्न हाम्रो निकायमा अधिपत छँदैछ, त्यसलाई व्याख्या गराएर यिनीहरूलाई फेरि पर धकेल्न सक्छौँ। तर त्यो जमाना गइसक्यो।
अब तपाईँले भनेको अनुसार हेर्ने हो भने त जुन तपाईँको जनमत त्यस्तो ठुलो मात्रामा बढिरहेको तपाईँले चाहिँ त्यसरी प्रस्तुत गरिरहनु भएको छ, तराई मधेसमा तपाईँहरूले आफ्नो जनाधार चाहिँ बढाउँदै लग्नु भएको छ भने त निर्वाचनमा गएर त्यो चाहिँ देखाइदिए भइहाल्यो नि त तपाईँहरूले, होइन र?
हामी त भनिरहेको, हामी सबै प्रकारको निर्वाचनमा जान तयार छौँ, निर्वाचनका विरोधी हामी छैनौँ। होइन, हामी लोकतन्त्रमा विश्वास गर्ने संसदीय परम्पराको अभ्यास गरिरहेको राजनीतिक दल भएको हुनाले हामीले निर्वाचनमा बाधा उत्पन्न गर्न हामीले के भनेका छौँ कि पहिला मधेसी जनता मधेसी मोर्चाको माग सम्बोधन गर, मधेस यो संविधानमा सबैको अनुहार देखियोस्, सबैको वेशभूषा झल्कियोस्, सबैले अपनत्वको भाव बोध गरोस्। यो गराउन झन् हामी राष्ट्रवादी काम गर्दैछौँ। सबैलाई समेटेर सबैले यो संविधानलाई सब स्वीकार गरोस्, त्यसपछि निर्वाचनमा आउनुहोस् न। हामी त जुन पनि निर्वाचनमा जान तयार छौँ। हामी पहिला पनि वार्ताको कुरामा पनि यस्तै कुरा आएको भनेका थियौँ।
तर यो पटक पटकको वार्ता रोकिएर यो जुन अहिलेको अवस्थामा आइरहँदाखेरि निर्वाचनको मिति घोषणा भएको छ, निर्वाचन नभयो भने फेरि त्यसले अर्को समस्या सिर्जना गर्छ भनेर जुन खालको विश्लेषण गरिएको छ त्यसलाई पनि तपाईँहरूले हेर्नुभएकै होला, होइन? जुन 3वटा निर्वाचन गर्नुपर्ने आवश्यकता अहिले देखिएको छ, अब निर्वाचन आयोगले आफ्नो काम अगाडि बढाइसकेको छ, मतपत्र छापिसकेको छ, यो अवस्थामा त निर्वाचनलाई तपाईँहरूले साथ दिएर अगाडि बढ्नुपर्ने हो नि, होइन र?
होइन, हामी त निर्वाचनलाई साथ दिने पहिला यो अघिल्लो पनि मैले एकछिन पहिला भने कि हामी त निर्वाचनका पक्षमा छौँ, साथ दिन तयार छौँ। यो संविधानलाई सब स्वीकार गराऊ, मधेसीको अनुहार त्यहाँ झल्किने देखियोस्, हाम्रो अनुहार त्यहाँ झल्कोस्, सबैले सब स्वीकार गरोस्, त्यसपछि निर्वाचनमा आउनुहोस्। निर्वाचनमा बाँकी यहाँ खेल के छ भने
त्यो यो अहिलेको संविधानमा चाहिँ तपाईँहरूको अनुहार कहाँनिर कसरी झल्केन त्यो प्रश्न हुनु त?
हामीले पहिला त 86 ठाउँमा 86वटा ठाउँमा संविधानमा ल्याप्सेस छ, त्रुटि छ भनेर भन्यो। त्यतिखेर जालझेल गरेर ओलीजीको पालामा समानुपातिक शब्द थपेर केही हदसम्म केही त्यसमा घट भयो। अहिले पनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको बाटोबाट छ। दुनियाँमा एउटा कुरा भन्नुहोस्, कुनै पनि सिस्टममा लोकतान्त्रिक परम्परामा जहाँ सङ्घीय राज प्रणाली छ त्यहाँ प्रदेश अन्तर्गत गाउँ छ। नेपालमा अनौठो उदाहरण के गर्यो भने गाउँपालिकालाई केन्द्रसँग जोडिदियो। नियत यहाँ के देख्यो भने सङ्घीयतालाई असफल पार्ने, यिनीहरू सङ्घीयता दिने पक्षमा थिएनन्, मधेसी यो चौथो पुस्तामा हामी छौँ, सङ्घीयताको लागि लडाइँ लड्दै आएका छौँ। यी तीन पुस्ता त लड्दा लड्दा बितिसके, त्यसमा धेरैजना शहीद हुनुभयो। तर यो पुस्तामा आएर पहिलो ताली नेपालमा मधेसी समुदायको कारण र मधेसी समुदायको सशक्त प्रस्तुतिकरण रोडमा देखिएको कारण पहिलो ताली कुनै संविधान कार्यान्वयनको स्थितिमा छैन। यो मधेसी समुदायको सशक्तिको प्रकटीकरण हो।
होइन, यो संविधानमा त सबैको फरक मत व्यक्त भएरै यो संविधान जारी भएको छ।
यसलाई
सम्पूर्ण राजनीतिक दलहरूले कहाँ चाहिँ सर्वस्वीकार्य बनाउन सकेका छन् त? उनीहरूले पनि फरक मत राखेर नै संविधान चाहिँ जारी भएको हो।
फरक यहाँ तपाईँको लाखौँ जनता सडकमा ओर्ले, आधी देश हैन तपाईँको हैन दीपावली मनाए, आधी देश हैन त्यो कालो दिवसको रूपमा त्यसलाई मनाए।
होइन, जनता त
पुरै एउटा मान्छेले त्यहाँ रोइरहेछ, बन्दुकको भरमा शहीद बनाइरहेछ, बन्दुकको भरमा तपाईँ संविधान जारी गरेर अहिले चाहिँ सब स्वीकार फरक मत होइन, यो त ठाडै रूपमा समेटिएको छैन, सम्बोधन नै गरिएको छ, मागलाई गरिएको छैन। ठाडै रूपमा यसलाई मधेसी समुदायलाई पाखा लगाएर हैन भगाएर संविधान जारी गर भन्ने मनस्थिति यहाँ देखियो। तर त्यो अब सम्भव छैन। किन सम्भव छैन भने मधेसी जनता अब सशक्त भए, मधेसी जनतामा पनि राजनीति जागरण चेतना आयो। अहिले 250 वर्षसम्म जुन एउटा नस्लीय शासन थियो, एक भाषा एक भेषको नीति थियो, त्यसको विरुद्धमा त्यो सम्पूर्ण नेपाली समाज एकीकृत होउन् त्यसको अगुवाई मधेसीले गर्दैछन्। मधेसी मोर्चाको अगुवाईको मा छ। त्यसको पछि पहाडका पनि पिछडिएका जनजातिहरू छन्, शिल्पी समुदायहरू छन्, कर्णालीका खस समुदायहरू छन्, थुप्रै समुदायहरू पछि पछि तिनीहरूको ताकत ताप्लेजुङमा नदेखिएका होलान्, सङ्ख्या कम होला, तर विरोधका स्वर ताप्लेजुङमा छन् मधेसी मोर्चाको पछाडि। विरोधका स्वर तपाईँको इलाममा पनि छ, विरोधका स्वर पोखरामा पनि छ, विरोधका स्वर मनाङमा पनि छ। तर त्यहाँ कम सङ्ख्या देखिएको कारणले सरकारले वास्ता गरेनन्। तर ती सबै पछाडि पारिएका समुदायहरू मधेसी मोर्चाको नेतृत्वमा यो निर्वाचनलाई बहिष्कार गरेर हुन नदिएर राज्यलाई स्पष्ट सन्देश दिन चाहन्छ कि जबसम्म यो संविधानलाई सर्वस्वीकार बनाउँदैनौँ, सबैले अपनत्वको भाव बोध गर्दैनन्, तबसम्म कुनै पनि प्रकारको निर्वाचन यो देशमा सम्भव पनि छैन, हुनेवाला पनि छैन, ढुक रहे पनि हुन्छ।
अब होइन, यो चाहिँ कस्तो भयो भने हामीले भनेको मात्रै हुनुपर्छ, अरूले भनेको हुनु हुँदैन भन्ने खालको अडान जस्तो पनि देखियो। निर्वाचन नै नहुने हो भने त फेरि त्यसले अर्को समस्या सिर्जना गर्छ भनेर मैले अघि पनि भने। तपाईँ भन्दै हुनुहुन्छ कि मधेसी मोर्चाले निर्वाचन नचाहेको होइन, त्यसलाई चाहिँ संविधानमा सर्वस्वीकार्य बनाउन सकियो भने अनि निर्वाचनको पनि महत्त्व भनेर तपाईँले भनिरहनु भएको छ। मधेसमा फेरि निर्वाचनमा उत्साहित भएका जुन जनलहरहरू पनि त्यही अनुरूप देखिएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
पहिला म अलि तपाईँ पहिला जुन उहाँहरूले त पहिलादेखि खाइपाई नै आएको थियो, उहाँले त 250 वर्षदेखि त्योभन्दा अघिका राजा राजाका कुरा छोडौ, ती त पुरै सबै स्रोत र संसाधनको उपयोग गर्दै आइरहेका थिए। मधेसीलाई मतदाता र करदाताको रूपमा बुझि नै आइरहेका थिए। यो अवस्थामा आएर जब सबै हेर्नुहोस्, मधेसका मान्छेले प्रत्येक यहाँ परिवर्तनमा आफ्नो योगदान दिएका छन्। जति पनि नेपाली काङ्ग्रेस, एमालेका जति पनि भूमिगत नेता तत्कालीन थिए वा जति पनि बहुदलीय व्यवस्थाका लागि सबैको पालन पोषण कहाँ भयो? मधेसमा भयो। सबैले संरक्षकत्व कहाँ प्राप्त गरे? मधेसमा गरे। मधेसी जनताले सबै ठुला भनाउँदा नेताहरूलाई कपडा, जुत्ता, चप्पल, लुङ्गी, त्यहाँ राति भनौँ न अफ आवरमा लगाउने ड्रेसलाई लुङ्गी भनिन्छ, सबैले दिएर जोगाएर यो आन्दोलनलाई राणाका विरुद्धका आन्दोलनमा पनि म आउँदैछु
होइन, त्यो आन्दोलनमा त सम्पूर्ण राजनीतिक दलको सहभागिता छ, त्यसमा चाहिँ
कन्ट्रिब्युसन गरे। तर सुन्नु, अब म जोड्दैछु यहाँ तपाईँको प्रश्नतिर म ल्याउँदैछु। त्यति गरेदा पनि जब यिनीहरू पुनः सत्तामा आए, मधेसी समुदायको त्यो त्याग, तपस्या, बलिदानलाई पाखा लगाएर आँखामा छारो हालेर पुनः आफ्नै वर्चस्व, एक भाषा एक भेष लगायतका पुनः मधेसका चाहिँ हैन भूमि मेरो, मधेसका राजस्व मेरो, मधेसको आम्दानी मेरो र त्यहाँका बसिन्दा भनेको सीमा पारीको आरोपको तहत, व्यवहारको तहत हैन सुन्न गरे।
त्यो ठुला राजनीतिक दलहरूमा नि मिश्राजी, ठुला राजनीतिक दलहरूमा चाहिँ तराई मधेसका जनप्रतिनिधिहरूको त्यहाँ समावेश त छ नि होइन? त्यो उनीहरूलाई चाहिँ त्यो महत्त्व किन दिएको त उसले फेरि?
हैन उनीहरू त्यही जोड्दै थिए, तैँले बिचमा राखिदिनु भयो, राम्रो भयो। के भयो भने जसले त्यहाँ पालन पोषण गरे त्यहाँ नेतृत्व विकास हुन दिएन, त्यहाँ यस्ता रबर स्ट्याम्पहरूलाई ल्याए जो केही गर्न सक्दैन थिए। कोहीको नेता खुमबहादुर थिए, कोहीको शेखर कोइराला थिए, कोहीको माधव नेपाल थिए। ती सबैका ती नेताहरू मधेसबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेस एमाले राप्रपा लागेका मधेसी अनुहार त्यो रबर स्टाम्पको रूपमा पहिला पनि प्रयोग भए, अहिले पनि प्रयोग भइरहेको छ र भविष्यमा पनि प्रयोग हुनेवाला छन्। तिनीहरूले मधेसका भूमिप्रति प्यार देखाएन, ममत्व देखाएन, मधेसको भूमिको विकासमा योगदान दिएन, तर प्रतिनिधित्व त्यही भए।
अब तपाईँलाई मैले यही रोकेँ, जसरी तपाईँ मधेसको वकालत गरिरहनु भएको छ, मधेसमा केही भएन, यो संविधानले पनि केही गरेन जसरी भनिरहनु भएको छ, मधेसका राजनीतिक दलहरूको जुन प्रतिनिधिहरू त सरकारमा पनि पटक पटक सामेल भएकै हुन् होइन? अहिलेको समावेशी सिद्धान्त अनुरूप जुन खालको त्यहाँ संसदमा चाहिँ समावेश गरिएको छ त्यसलाई पनि तपाईँले आकलन गर्नुभएकै होला, को को व्यक्तिहरू कसरी समाहित भएका छन् भन्ने कुरा तपाईँले पनि एका राख्नु भएको होला। यो आवाज ठुलो गरेर पछाडिको कुरा बिर्सँदाखेरि त आफूलाई घात हुन्छ भन्ने सोच्नुपर्छ कि पर्दैन?
हैन, मैले पहिला के भने अहिले यो तीन दलले, ठुला तीन दलले यो संविधानलाई दुनियाँको उत्कृष्ट संविधान बने। त्यही संविधानमा समानुपातिक समावेशी धारा पनि छ। ती पार्टीले जब यिनीहरूको भागबण्डामा न्यायाधीश परे त्यो समावेशी समानुपातिक र समावेशी सिद्धान्तको अवलम्बन गरेनन्। प्रतिनिधि त्यहाँ पनि त्यो मधेसी समुदायबाट आएकाले बोलेनन्, किन रबर स्टाम्प थिए। राजदूतको नियुक्तिमा पनि त्यही भयो, त्यो सिद्धान्तका ती दलले लागू गरेनन्।
होइन, त्यो त प्रतिनिधि पठाउन सक्नु पर्यो। त्यहाँ जुन खालको भागभण्डाको नीति छ, भागभण्डाको नीतिमा
सुन्न, त्यो दलले सुन्न, त्यो भागभण्डाको नीति नेपाली कङ्ग्रेसमा सपोज 5वटा पायो, त्यो 5वटा पाउन साथ के त्यसले समानुपातिक समावेशीको नीति अख्तियार गर्ने कि नगर्ने, त्यसलाई लागू गर्ने कि नगर्ने?
त्यो त उनीहरूको पार्टीमा चाहिँ पार्टीमा बहस गर्नु पर्यो नि त।
होइन, तिनीहरूलाई होइन, त्यही त भने तिनीहरू रबर स्टाम्प हो।
तपाईँले बहस गरेर त केही भएन फेरि।
तिनीहरू पुरै मधेसमा ती सभासदलाई होइन, तिनीहरूको पुरै मधेस आन्दोलनमा ताकी ताकी टाउकोमा छातीमा गोली हान्दाखेरि एक शब्द पनि बोल्न सकेनन्, पार्टीको डरले, नेतृत्वको डरले बोल्न सकेन। किनभने तिनीहरूको कोलीको विभिन्न प्रकारका डर, धाक, धम्की, लोभ, लालच माथिल्लो उपल्लो नेताहरूले दिएकै हुन्। त त्यहाँनिर तिनीहरूको मधेसको अनुहार त छ, टाइटल नाम थर त मधेस छ, तर तिनीहरू मधेसप्रति माया ममता छैन, मधेसवादी तिनी होइनन्।
अब होइन, त्यो त आफू अनुकूल व्याख्या गर्न त सक्नुहुन्छ।
तिनी चाहिँ
तपाईँ मधेसवादी भनेर परिचित हुन चाहनुहुन्छ, तपाईँले अरूलाई जसरी आरोप लगाइरहनु भएको छ।
होइन मधेसवादी, मधेसप्रति माया ममत राख्ने, जुन माटोमा जन्मिए, जुन माटोमा हुर्किए, जुन मतदाताको मत भएर अहिले ऊ संविधान ऊ सम्बन्धित पार्टीको लागि होइन अग्रपङ्क्तिमा ल्याए त्यो पार्टीलाई, तिनीहरूले पहिला घोषणापत्रमा के लेखेका थिए? सङ्घीय राज प्रणाली दिनेछु। मधेसी मतदाताले त्यतिखेर के सोच्यो भने कि ठुला पार्टीलाई मत दिएर जिताएर पठायो भने यिनीहरूले तुरुन्त र सजिलो तरिकाले सङ्घीयता देला, सजिलो तरिकाले मधेसीको माग पुरा गर्ला भने आशले ल एकतालि हेरौँ न ठुला दलहरूलाई त, किनभने मधेसी मोर्चाको तर्फबाट तत्कालीन जब प्रतिनिधि भएको प्रतिनिधिको सङ्ख्या त धेरै भए पनि यिनीहरूकै हुन त त्यतिखेर पनि जालझेल काङ्ग्रेस एमालेकै थिए, माओवादीकै जालझेल थिए, तर प्राप्त गर्न नसकेको कारण उनीहरूको मनमा के विचार उत्पन्न भयो भने कि ठुला दलका मधेसीलाई जिताएर पठाउन देला कि भनेर जब देखिएन, होइन भने जहाँ माधव नेपालजी जित्नुभयो त्यही सबभन्दा ठुलो जनउपस्थितिमा आन्दोलन भयो। जहाँबाट सुजाता कोइराला लगायतका जुन कोइराला फ्यामिलीका प्रतिनिधित्व हुन्थे ती सबै क्षेत्रमा आन्दोलन भए। जहाँ जहाँ काङ्ग्रेस एमालेका चाहिँ प्रतिनिधिहरू जितेर आए त्यही आन्दोलन भयो।
अब यहाँ रोकेँ मैले तपाईँलाई, मधेसमा चाहिँ चुनावको जुन अहिले लहर चलिरहेको छ, सरकारले घोषणा गरेको वैशाख 31 गतेको लागि, तपाईँले चाहिँ के पाउनुपर्छ?
त्यसमा यो पुष्टि हुन्छ कि तिनीहरूले बेइमानी गरे।
मधेस, तराई मधेसमा चाहिँ कस्तो छ, उत्साह कस्तो छ?
कहीँ कुनै पनि प्रकारको लहर छैन। छ के त्यहाँ काङ्ग्रेस र माओवादी जो प्रति अहिले हामी सफ्ट छौँ, किनभने यिनीहरूले हामीलाई पर्ख पर्खै गर्छु है दाइ भाइ भनेर चिया खुवाएर ममत्व देखाइरहेको कारणले हामी केही उर्दी जारी गरेका छैनौँ। त्यस कारणले मोटरसाइकल लिएर गाउँ गाउँमा काङ्ग्रेस एमालेका टिकटधारीहरूले गएर चाहिँ म टिकट पाउनेवाला छु है दाइ सम्झिने होला भनेर भन्दाखेरि यही रिपोर्टलाई मिडियाले देखाइरहेछ। न तपाईँको गाउँपालिकाको कार्यालयमा कला छ, यसलाई किन गाउँछु सुन, गाउँपालिकाको कार्यालयमा तालाबन्दी छन्, मतदान केन्द्र फिक्स भएको छैन, निर्वाचन कार्यालयले का प्रतिनिधिहरू काम गर्न सकिरहेको छैन, त्यहाँका कर्मचारीहरूले म मतदान अधिकृत बन्दैन भने स्पष्ट रूपमा हार गुहार गरिरहेछ।
तपाईँलाई यही रोकेँ मैले, जस्तो सुन्नु न,
यसलाई उत्साह भन्ने त्यहाँ चाहिँ सुन, म गर्दैछु
अब तपाईँले त्यो भन्नुभयो, तपाईँले त्यसो भन्नुभयो, निर्वाचनको लागि सुरक्षा दिनको लागि म्यादी प्रहरी भनेर सरकारले आह्वान गरेको छ होइन? त्यसको लागि त जनलहर त फेरि थुप्रै उठिरहेको रहेछ त फेरि।
होइन, त्यो कम्प्लिट आर्थिकसँग जोडिएको कुरा हो। मान्छेलाई
होइन, जे भयो भने आर्थिकसँग जोडिए पनि तराई मधेसका युवाहरू त्यहाँ जुन व्यक्तिहरू अहिले समाहित हुनुभएको छ, उहाँहरू त चुनाव नै चाहनु भएको जस्तो देखियो नि, होइन र?
उनीहरू चुनाव चाहनेको मतलब छैन, उसले पाउने 32,000 रुपैयाँको चाहिँ त्यहाँ प्रश्न छ, सिधा कुरा छ।
के
ती युवालाई के लाग्छ, कहीँ कदाचित यो मुलुकको त कुनै ठेगान छैन, राति राति हुन्छ, जुन मुलुकमा हुन्छ हुन्नको आधारमा संविधान जारी हुन्छ, आफ्नै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिलाई धारावाइज बोल्न दिँदैन, त्यो देशको त कुनै ठेगान छैन भनेर ती बेरोजगार युवाले चाहिँ त्यहाँ 32,000 रुपियाँको लोभमा फारम भरिरहेको छ। यसले अर्को रूपमा पनि हो, मधेसमा कति बेरोजगारी छ, मधेसमा रोजगारीको साधन उपलब्ध हुनुको कारणले
तपाईँले यसरी जुन सुन्नु न, स्वतःस्फूर्त रूपमा होइन, तपाईँले के भन्दै हुनुहुन्छ भने जुन अहिले पनि भन्नुभयो कि कङ्ग्रेस र एमालेका केही ठाउँमा चाहिँ त्यो खालको जुन झुन्ड पनि देखिएको छ भनेर तपाईँले भन्नुभयो। अहिले अर्को के भन्दै हुनुहुन्छ भने तराई मधेसमा देखिएको जुन उत्साह छ त्यो चाहिँ एउटा पैसाको हिसाबमा मात्रै उनीहरू लागिरहेका छन् भनेर भनिरहँदाखेरि साँच्चीकै
बेरोजगारी धेरै छ। राज्यले के गरे सुन्न, मधेसमा कति भयङ्कर बेरोजगारी छ, मधेसको युवाहरूको के अवस्था छ, त्यो यो फारममा उपस्थिति सङ्ख्याले झल्किन्छ।
उनीहरू चाहिँ चुनाव चाहने रहेछ भने के गर्नुहुन्छ तपाईँले?
यसलाई यसरी बुझौँ न, राज्यले त्यहाँ रोजगारी सिर्जना गरेनन्, मधेसीलाई बेरोजगार पारेर त्यहाँ राखेको त प्रकटीकरण भयो नि त त्यो फारम भरेको क्रमको उपस्थितिले।
अब त्यो चाहिँ त्यसको लागि राजनीतिक दलहरूले होइन होइन त्यो राजनीतिक दलहरूले चाहिँ के गर्नु पर्थ्यो? तपाईँहरूले चाहिँ कस्तो भूमिका निभाउनु भयो त उसो भए? यतिको राजनीतिक रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ, मधेसका जनताहरू, तराईका जनताहरूको लागि तपाईँहरूले चाहिँ के गर्नुभयो त उसो भए?
हामीले के भने यो राज्यसँग हामीले पहिला विभिन्न सभा, सोसाइटी हैन, सम्मेलन लगायत आम सभा गरेर धेरै पटक हामीले मधेसका कुराहरूलाई काठमाडौँसम्म पुर्यायौँ अनि सिंहदरबारसम्म पुर्यायौँ। पुर्याउँदा पुर्याउँदा पनि हामीलाई त्यही अपमानित गर्ने क्रम चलि नै रह्यो, मधेसी बने भनेर होच्याउने क्रम जारी नै रह्यो, धोती भनेर होच्याइए क्रम जारी नै रह्यो। प्रतिनिधित्वको सवालमा हाम्रो कहीँ प्रतिनिधित्व भएन, न सेनामा प्रतिनिधित्व भएन, पुलिसमा प्रतिनिधित्व भएन, न्यायपालिकामा, न कहीँ प्रतिनिधित्व नभएर हामीले अन्तिम निचोड के निकाल्यो भने सङ्घीय राज्य प्रणाली शासन प्रणालीको माध्यमबाट आफ्नो गाउँठाउँको विकास आफै गर्छु, आफ्नो गाउँ आफ्नो रहनसहन रीतिरिवाज परम्पराको रक्षा आफै गर्छु।
त्यो चाहिँ गर्ने मात्रै होइन, अहिलेको तपाईँहरूको राजनीतिक दलको, अहिले सुन्नु न, तपाईँहरूको राजनीतिक दलको जुन खालको अहिले देखिएको छ नि, एउटा चाहिँ पार्टी एउटा एकीकृत हुन नसक्ने एउटा समस्या, अर्को चाहिँ पार्टीमा आफू अनुकूलको व्यक्तिहरूलाई समावेश गर्ने जुन सिद्धान्त, त्यसले गर्दाखेरि पनि त जनतालाई चाहिँ एउटा कुरा भन्ने, पार्टीमा राजनीतिक दलमा चाहिँ अर्कै व्यवहार गर्दाखेरि त समस्या त समाधान हुँदैन नि, गफ गरेर मात्रै त भएन फेरि।
म किन भने सुन्न, त्यस कारणले सुन्न, अब आउँदैछु, अब एकछिन आउँदैछु। जुन होइन, हामी मूल कुरोमा होइन, जब सङ्घीय राज प्रणाली हुन्छ, एउटा राकेश मिश्रले गल्ती गर्यो भने तमलोपाको नेताले अरू कुनै मधेसका दलबाट सोहन ठाकुर आउन सक्दछन्, प्रमोद शाह आउन सक्दछन्। प्रणाली चाहियो हामीलाई, आफ्नो शासन आफ्नो प्रशासनको माध्यमबाट सम्पूर्ण मधेसलाई सशक्त, समृद्ध र सम्पन्न बनाउने प्रणाली चाहियो। त्यो प्रणाली हो सङ्घीय प्रणाली, त्यही प्रणालीमाथि प्रहार गरिएको छ। त्यस कारणले हामी के भन्यौँ कि तब अब सपोज सङ्घीय प्रणाली हामीलाई सशक्त रूपमा दियो भने हामी केन्द्रसँग कुनै चाहिँ हार गुहार गर्नेवाला छैन, कुनै हामीले त्यसलाई गलत तरिकाले चाहिँ कुनै चिज हामीले प्रस्तुत पनि गर्नेवाला छैन, कुनै आरोप पनि लगाउनेवाला छैन।
अब यो सङ्घीय प्रणालीलाई लागू गर्नको लागि त यो
सुन्न, हामीले के गर्नेवाला छौँ भने यो मधेसको समृद्धि, जुन यो मधेस मेची महाकालीदेखि राज्यद्वारा परिभाषित भूभाग हो, हामीले भूभाग गरे होइन, यो राज्यको राजतन्त्रदेखि लिएर छठ पर्वको होली, छठ पर्वको बेला, होलीको बेला दिने बिदामा छुट्याइएको भूभाग मधेस हो र यसको सशक्तिकरण, सम्पन्नता र समृद्धिको लागि हामी आफै आउन तयार छौँ त राज्यले त खुसी हुनुपर्ने हो। त्यो खुसीको भरपाई गर्नुको साटा, प्रोत्साहन गर्नुको साटा तिनीहरूपछि नेतृत्व विकासमा केन्द्रमा आउने डरले यी नस्लवादी चिन्तनका लिडरहरूले यो सङ्घीयतालाई धरापमा पार्न खोज्छन्।
अब अन्त्यमा भनिदिनु होला, जसै होइन अब हामीसँग समय छैन,
त्यसै कारण यो नत्र भने सुन्न, नत्र यो संविधानमा डिलिङ गरिदियो भने त स्थानीय चुनावको सरोकार त थिएन
अब हामीसँग समय कम छ। जस्तो निर्वाचनको मिति घोषणा भएको छ, तपाईँ भन्दै हुनुहुन्छ कि यो पहिला संविधान संशोधन गरेर अगाडि बढौँ, निर्वाचनमा हामीले रोक्न खोजेका छैनौँ भनेर भनिरहँदाखेरि अब निर्वाचन नगरिकन संविधान कार्यान्वयन गर्ने बाटो पनि अगाडि बढ्दैन होइन। यसै गरी अल्झाइरहने हो भने त भएको जुन पाउनु भएको छ नि यहाँहरूले, मैले, अरू सबैले, त्यो पनि गुम्यो भने चाहिँ के गर्नुहुन्छ फेरि?
हैन। हामीले त केही अहिले पाएकै छैनौँ। घुम्न घुम्न हामीले के भने, मैले बाटो पनि हामीले देखाएका छौँ। के बाटो देखायो भने कि अहिले संविधान संशोधनको माध्यमबाट गाउँलाई प्रदेश अन्तर्गत राख्नुहोस्, कतिवटा गाउँ हुन्छ, त्यसको सिमाना कस्तो हुन्छ, जिल्लाको सङ्ख्या कति हुन्छ, नगरपालिकाको सङ्ख्या, यो स्टेटलाई दिउँ र भोलि स्टेटले चाहिँ त्यो गाउँको चुनाव गराउँछ। जब यो गाउँको चाहिँ डिलिङ्क भइहाल्छ, अहिले किन समस्या भयो भने गाउँका प्रमुख उपप्रमुखले राज्यसभामा मतदान गर्ने, त्यो मतदानको लागि गाउँको इलेक्सन जरुरी छ। जब प्रदेश अन्तर्गत आइहाल्छन् भने त्यहाँ मतदानको त जरुरी रहँदैन, यो प्रब्लम आफसे आप हटिहाल्छ। यो चुनावको लागि कार्यान्वयनको अनिवार्यता रहँदैन। सिधै हामी चाहिँ मङ्सिरतिर जाउँ, माने माघ 7 भन्दा पहिले जाउँ र त्यहाँ माघ 7 भित्रै को जुन डेट इलेक्सनको मेम्बर अफ पार्लियामेन्टको वा विधायिकाको जुन तय हुन्छ त्योभन्दा पूर्व कुनै माध्यम र युक्ति निकालेर सीमाङ्कनको समस्या सल्भ गरौँ। त्यो सीमाङ्कनको समस्या पनि फेरि केही छ, त्यो सीमाङ्कनको स्थगित गरौँ,
पहिला निर्वाचन गरौँ अनि आयोगबाट चाहिँ टुङ्ग्याउँ पनि भनेको छ नि त फेरि, होइन?
यो निर्वाचनलाई स्थगित गरौँ, यसलाई प्रदेशलाई गर्न देऊ र गाउँलाई पूर्ण रूपमा प्रदेश अन्तर्गत राखौँ, एउटा संशोधन गरेर। त्यसपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको हैन बटवारा होस्, निर्वाचन क्षेत्रको सङ्ख्याको निर्धारण होस्, त्यस्तै राष्ट्रिय सभामा जुन सबै प्रदेशमा एकै बराबर नाच्ने छ त्यो नहोस्, त्यहाँ पनि जनसङ्ख्या र भूगोलको सिद्धान्तको अपनाएर त्यो सङ्ख्या तय होस्। त्यसपछि जब हामीसँग 6 महिनाको समय रहन्छ, त्यो 6 महिना बाँकीको समयमा हामीले के गरौँ भने कि सीमाङ्कन टुङ्ग्याऊ। त्यो सीमाङ्कनमा स्पष्ट परिभाषा छ, मधेसमा दुईटा प्रदेश दिने हो, त्यो दुईटा प्रदेश झापादेखि कञ्चनपुरसम्म दिने हो।
अब तपाईँले त्यसो भन्नुभयो, अरूले अर्कै खालको व्याख्या गर्छन्। यो सबैलाई मिलाउनको लागि त अब कसरी अगाडि बढ्ने त्यो तपाईँले पनि सोच्नुपर्ने विषय बनेको छ। हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हो त, धन्यवाद, यहाँले हाम्रो मौका राख्न दिनुभयो, आफ्नो विचार राख्न। म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट पनि तपाईँ सबै युनिटलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तमलोपाका सहमहामन्त्री राकेश कुमार मिश्र। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।